केही आमुख व्यक्तिहरूले भनेको हिस्ट्रीबाट गाइडेड यो समाजलाई हामीले खोज्नुपर्छ। हामीले खोज्नुपर्छ साथीहरू यो, र हाम्रो आफ्नै इतिहास बनाउनुपर्छ। र त्यो इतिहासका लागि आजका युवा पुस्ताले कसरी सोच्छन् र हाम्रो धारणा यो हो। सँगै मैले तपाईँहरूलाई जोड्न चाहे, पृथ्वीनारायण शाहको एउटा इतिहास छ अरे, इतिहासको निर्माता चाहिँ जनता हुन् भन्ने केही मार्क्सिस्टहरूको पनि भनाइ छ। त्यो हुँदै गर्दा चाहिँ यो समाज 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर धेरै मान्छेले भन्छन्। त्यो हुँदै गर्दा यो समाज त मिलेको मिलेको एकदम मिलेको सोसाइटी, जसरी इतिहास हिस्ट्री रचियो। समय उदाहरण तपाईँलाई म के पेस गर्न चाहन्छु, त्यो समयको एउटा दलितले पढ्न नपाएको, त्यो समयको दलितले त्यो हिस्ट्री, त्यो समाजको इतिहासको रचना गर्थ्यो भने कस्तो हुन्थ्यो होला यो समाज? त्यो बेलाको एउटा अझै दलित, दलितभित्रको पनि अझै चाहिँ मधेसी दलित, मधेसी दलितभित्र पनि अझै शारीरिक रूपमा अशक्त दलितले त्यो हिस्ट्री देख्थ्यो भने नेपालको समाजको हिस्ट्री कस्तो हुन्थ्यो होला? यो कोणबाट हामीले सोचेर आजको इतिहास रच्नुपर्छ। यो विश्वविद्यालयमा यो बहस हुनुपर्छ।
भनेर हाम्रो विश्वविद्यालयमा आउन सकेको छैन। अब टियुको कुरा गर्नु पर्दाखेरि त टियु त यस्तो भइसक्यो कि आफ्नो बेसिकभन्दा बेसिक काम गर्न पनि नसक्ने अवस्थामा टियु पुगिसकेको छ। एउटा जाँच लिएको 18 महिनासम्म पनि यसले रिजल्ट गर्न सक्दैन। 78 सालको चैतमा यसले फर्स्ट इयरको जाँच लिन्छ, 81को जेठसम्म चाहिँ त्यसको ब्याक पेपरको चाहिँ जाँच लिन सक्दैन भनेदेखि यो टियुले अरू कुराहरू गर्छ। समाजमा भएका यो जातीय विभेद, लैङ्गिक विभेद, यसलाई चाहिँ मैले सामाजिक महारोग भन्छु। यो जात व्यवस्थालाई, पितृसत्तालाई चाहिँ यस्तो यस्तो विषयहरूमा र सोसाइटीलाई विभेदमुक्त बनाउने कामहरूमा टियु लाग्छ, अथवा अहिलेको अर्थतन्त्रलाई सुधार्ने कुराहरूमा, अहिलेको साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ नयाँ कुराहरू इन्भेन्सन गर्ने, अनुसन्धान गर्ने कुराहरूमा टियु लाग्न त अझै धेरै समय लाग्छ। किनभने यसले आफ्नो बेसिकभन्दा बेसिक कुराहरूमै अल्झिरहेको छ भने यसले अरू थप कुराहरू गर्न चाहिँ अहिले सक्दैन, अथवा अहिले त्यो स्थितिमा मान्छेहरू पनि छैनन्। टियुभित्र पनि सबै यस्तै यस्तै चाहिँ स्टुपिडहरू नै बसिरहेछन् हामी बाहेक। त्यसो हुनाले गर्दाखेरि टियुलाई हाम्रो विश्वविद्यालयमा चाहिँ यस्ता किसिमका बहसहरू ल्याउनका निम्ति अनि यस्तो किसिमका चाहिँ कुराहरू करिकुलममा हाल्नका निम्ति, यस्तो कुराहरू चाहिँ क्लासरुममा गर्नको निम्ति त्यो किसिमको चेतना, त्यो किसिमको विवेक भएको मानिसहरू टियुमा आउन अझै टाइम लाग्छ। आउला कुनै समय कि नामको अगाडि प्राडा लेख्दैमा, दुई चारवटा मास्टर्सको पिएचडीको सर्टिफिकेट बोक्दैमा मान्छेहरूले कुरा बुझ्ने चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ म अहिले पछिल्लो चरणमा चाहिँ यो निष्कर्षमा म पुगेको छु। सो यही जात व्यवस्थाबाटै हुर्किएका बढेका र विभेदकारी मानिसहरू नै टियुभित्र चाहिँ प्रशस्त भएको हुनाले हाम्रो विश्वविद्यालयले चाहिँ जात व्यवस्था, पितृसत्ता जस्ता सामाजिक महारोगहरू विरुद्ध बहस गर्ने, बोल्ने, यसका विरुद्ध चाहिँ प्रश्न पार्ने मानिसहरूलाई यो काम गर्न सकिरहेको छैन। कम्तीमा पनि हामी जस्तो अलिकति सचेत नागरिकहरूले चाहिँ निरन्तर रूपमा बोलिरहने हो, लागिरहने हो। लगभग मेरो कुरा यति नै हो। Thank you.
रबिन, हाम्रो रबिनलाई धेरै धेरै धन्यवाद। मैले बेला हामीले एउटा टुरिज्म हिस्ट्रीवाला एउटा किताब पढ्थ्यौँ। त्यो पढ्दै गर्दा हाम्रो सरले चाहिँ मलाई भन्नुभयो, एक दिन डिबेट पऱ्यो, त्यसपछि मलाई भन्नुभयो, सुशील यो जात व्यवस्था भने त यो त ब्राह्मण भने त खासमा के हो भने यो चाहिँ जसले ब्रह्मा ज्ञान लिन्छ ऊ ब्राह्मण हो होइन। त्यसपछि मैले यसो सम्झेँ होइन, मैले के सम्झेँ भने गाउँमा आर्थिक हैसियत कथित गैर दलितको भन्दा एक हिसाबमा मेरो राम्रै छ होइन। म काठमाडौँमा पढिया छु, यो राजनीतिमा हिँडेको छु अझै होइन। त्यो हुँदै गर्दा नि म आफै बाँचिरहेको छु। अरू त खासमा मेरो म्याक्सिमम् धेरै साथीहरू विदेश गइसके। अनि म त पढेको त एक हिसाबमा गाउँको हिसाबमा त म त ब्राह्मण हुनुपर्ने होइन, तर मेरो गाउँको बाहुनले त पढेर ब्राह्मण भएछ, आइज नि त मेरो घरभित्र किन भन्दैन होइन। पहिल्यैदेखिको जसरी यो सामाजिक संरचना निर्माण भएको छ भनेपछि के काम गर्ने, हतियारको काम गर्ने यो समाजका काम ही यो समाजको वैज्ञानिक हुन्, उनी किन सदियौँदेखि ब्राह्मण भएनन् कि?
बहस यहाँ हुनुपर्ने होला नि त यो सोसाइटीको, तर किन भएको छैन? त्यो ज्ञान दिन हामीलाई किन रोकिएको छ यो समाजबाट? भन्दा केही आमुक व्यक्तिहरूले भनेको हिस्ट्रीबाट गाइडेड यो समाजलाई हामीले खोज्नुपर्छ। अब हामीले खोज्नुपर्छ साथीहरू यो, र हाम्रो आफ्नै इतिहास बनाउनुपर्छ। र त्यो इतिहासका लागि आजका युवा पुस्ताले कसरी सोच्छन् र हाम्रो धारणा यो हो। सँगै मैले तपाईँहरूलाई जोड्न चाहेँ, पृथ्वीनारायण शाहको एउटा इतिहास छ अरे, इतिहासको निर्माता चाहिँ जनता हुन् भन्ने केही मार्क्सिस्टहरूको पनि भनाइ छ। त्यो हुँदै गर्दा चाहिँ यो समाज 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर धेरै मान्छेले भन्छन्। त्यो हुँदै गर्दा यो समाज त मिलेको मिलेको एकदम मिलेको सोसाइटी, जसरी इतिहास हिस्ट्री रचियो। समय उदाहरण तपाईँलाई म के पेस गर्न चाहन्छु, त्यो समयको एउटा दलितले पढ्न नपाएको, त्यो समयको दलितले त्यो हिस्ट्री त्यो समाजको इतिहासको रचना गर्थ्यो भने कस्तो हुन्थ्यो होला यो समाज? त्यो बेलाको एउटा अझै दलित, दलितभित्रको पनि अझै चाहिँ मधेसी दलित, मधेसी दलितभित्र पनि अझै शारीरिक रूपमा अशक्त दलितले त्यो हिस्ट्री लेख्थ्यो भने नेपालको समाजको हिस्ट्री कस्तो हुन्थ्यो? यो कोणबाट हामीले सोचेर आजको इतिहास रच्नुपर्छ। यो विश्वविद्यालयमा यो बहस हुनुपर्छ। थप्नुहोस्।
जस्तो अब पढेर ब्राह्मण हुने भन्ने कुरा आयो नि।
बस्नु न बरु है, म भन्नु आँटेको थियो, भन्नु आँटेको थिएँ क्या, बसेर कुरा गर्नु, यत्रो लङ टाइम त उठ्नु सकिँदैन।
ए हो, बस बस बस।
बसौँ साथीहरू।
यसरी हातमा लेख्नु सबैले होइन, अलिकति राम्रो पनि देख्छ।
ए ल ठिक छ। जस्तो यो पढेर ब्राह्मण हुन्छ भन्ने जुन कुरा छ, यो अब यो अघि यो के अरे पूजा सार्की भन्ने फिल्म पनि त्यही रहेछ होइन।
धेरै चर्चा भइरहेको, हेर्नु पनि पऱ्यो।
अब फेरि यहाँ चाहिँ सबैजना मानिसहरू पढ्ने एकदम ठुलो हुने भन्ने यो जात भन्ने कन्सेप्ट नै गलत हो भन्ने मेरो भनाइ हो। किन चाहियो मानिसलाई जात खासमा चाहिँ? ठिक छ, जसले आफ्नो हिसाबले जसले जति पढ्न सक्छ लिन सक्छ त्यो लिने, तर अब यहाँ फेरि पढेपछि ठुलो भइन्छ अथवा पढेर ब्राह्मण भइन्छ, यो कन्सेप्ट पनि फेरि मान्छेलाई सिद्ध्याउनेवाला छ है। फेरि पनि जात भन्ने कुरा चाहिँ रहनेवाला छ
किन यही कुरालाई बढी एक्सप्लेन गरेको छ मुभीमा।
होइन। त्यो चाहिँ अब अर्कै छ फेरि त्यसमा चाहिँ अब शास्त्र पढेपछि बाहुन हुन्छ यताउता आदि इत्यादि त्यस्तो खालको छ होइन।
पूजाशास्त्र पढेपछि ब्राह्मण भइन्छ छ त, आज गयो ट्रिजरमा ट्रेलरमा।
त्यसो हुनाले गर्दाखेरि फेरि पनि हामी अर्को खाल्डोतिर जाने स्थिति आउन सक्छ। त्यसो भएर जात भन्ने।
पहिलो कुरा त हामी जति समाजमा बस्ने मानिसहरू छौँ त्यो चाहिँ हामी कुन सिद्धान्तबाट कुन कोणबाट चाहिँ निर्धारित छौँ भन्ने कुरा बुझ्नुपर्छ। विश्वमा दुईटा दृष्टिकोण रहेका छन्, एउटा चाहिँ भौतिकवाद र अर्को चाहिँ आध्यात्मिकवाद। र हाम्रो समाजमा धेरैभन्दा धेरै प्रभाव पारेको सिद्धान्त भनेको आध्यात्मिकवाद हो, जस अन्तर्गत एउटा सृष्टिवादी सिद्धान्तलाई आत्मसात गरेको हुन्छ मान्छेहरूले, जस अन्तर्गत धर्म हुन्छ, पितृसत्ता हुन्छ, त्यसलाई नै बढी प्राथमिकता दिएको हामीले देख्न सक्छौँ। र अर्को सिद्धान्त रहेको छ भौतिकवादी सिद्धान्त, जस अन्तर्गत एउटा कुनै पनि यदि त्यो भौतिकवादी सिद्धान्तको कोही अनुयायी छ भने त्यो व्यक्तिले एउटा प्राकृतिकलाई मात्रै मान्दछन्, अर्थात् प्रकृतिलाई मात्रै मान्दछन्। जस्तै जात भनेको चाहिँ एउटा अप्राकृतिक चिज हो, एउटा चाहिँ अलौकिक चिज हो, यो संसारमा नै छैन। त्यो त एउटा कुनै मान्छेले बनाएको कुरा हो र मान्छेले बनाएको कुरा धेरै सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ। त्यसैले अब हाम्रो चाहिँ घटनाका अनुभवहरू, अब एउटा कथित कोही दलित छ भने त्यो दलितका धेरै अनुभवहरू हुन्छन्। जस्तै मानौँ मैले पनि स्वयं धेरै घटनाहरू भोगेको छु, मसँग पनि धेरै अनुभव छन्, त्यो कारणले नै मलाई चाहिँ यहाँसम्म आउनु प्रेरित गरेको हो। त्यसैले जस्तै अस्ति पनि म मेरो अफिसमा काम गर्ने ठाउँमा के घटना थियो भने उहाँले भन्नुभयो नि मधेसमा साँच्चीकै हाम्रो पहाडीभन्दा मधेसमा धेरै नै विभेद छ। कसरी भने म काम गर्ने अफिसमा एकजना मधेसबाट आउनु भएको थियो, तिनको नाम थियो चन्द्रबहादुर खङ, र तिनको छोरा चाहिँ साउदीको जेलमा चाहिँ फस्नु भएको थियो। अनि अब मेरो चाहिँ ओभरसिज ब्युरो भएको कारणले चाहिँ त्यहाँ चाहिँ सहयोगको लागि आउनु भएको थियो। तिनीसँग त्यसको गाउँपालिकाको अध्यक्ष रामलाल यादव भन्ने एउटा चाहिँ तिनलाई चाहिँ लिएर आएको थियो।
अनि मेरो अफिसको साइडमै एउटा डिस्पेन्सर राखेको थियो, अनि गिलासहरू पनि थियो त्यहाँ खाने होइन। अनि चाहिँ त्यो रामबहादुर के भने त्यो एउटा यादव थिए, तिनी आएर चाहिँ टक्क गिलास उठाए, पानी दिए। अनि त्यो के भन्छ खगबहादुर चन्द भन्ने मान्छेले चाहिँ, यस्तो खल्तीमा चाहिँ एउटा गिलास बोकेर ल्याएको थियो क्या होइन।
ओहो,
अनि मैले त्यो सुशील कमरेडलाई पनि भनेको थिएँ यस्तो यस्तो भएको छ घटना देखियो भनेपछि त्योबाट चाहिँ उहाँको त्यो परिस्थितिबाट बुझ्न सकिन्छ कि मधेसमा कति जातीय विभेद छ भनेर होइन। गिलास बोकेर ल्याउनु भएको थियो होइन, गिलास बोकेर ल्याउनु भएको थियो। अनि चाहिँ मैले किन बोकेर ल्याउनु भएको गिलास यसरी भनेर भने, अनि उहाँले भन्नुभयो होइन होइन म खाइहाल्छु ल भनेर भन्नुभयो, होइन त्यसो पर्दैन भनेर भनेपछि गिलास भन्नुको मतलब नेपाली समाज आज कहाँ पुग्यो त होइन। नेपाली समाजले अथवा टियुले दिएको शिक्षा के हो त? हाम्रो एक क्लासदेखि टियु आउँदासम्म हामीलाई सिकाएको शिक्षाले हामीलाई के दियो त? के दियो? हामीले के सिकायो? के सिकायो त? सिकाएको छैन नि। स्वयं अहिलेसम्म 21औँ शताब्दीको युगसम्म आइपुग्दा पनि एउटा हामी जस्तो युवाहरूले चाहिँ मान्छे बन्न प्रयत्न गरिरहेको छौँ, अहिलेसम्म टियुले चाहिँ सिकायो। र अर्को कुरा छ जात व्यवस्था। हाम्रो नेपाली समाजले जात व्यवस्था स्वीकार्नै सकेका छैन, तर यथार्थ त्यो नै हो, यथार्थ त हो नि होइन, यथार्थ त हो नि। अहिले चाहिँ तपाईँको अहिले त यो के भने छुवाछुत दिवस रे आज, छुवाछुत उन्मूलन दिवस रे आज हो।
उन्मूलन दिवस।
छुवाछुत उन्मूलन दिवस भन्ने छुवाछुत मात्रै हो त हाम्रो समाज?
के भनेको त कमरेड? अन्त्य भइसक्यो भनेको हो?
त्यही त भने आजको दिवस भनेको छुवाछुत उन्मूलन दिवस।
जरैबाट गयो उन्मूलन भनेको।
यो छुवाछुत उन्मूलन भएकै छ त हाम्रो समाजमा? हाम्रो समस्या यति नै हो त? यो त एउटा सांस्कृतिक अन्तर्गतको एउटा सामान्य विषय हो छुवाछुत भनेको।
तपाईँले त्यसो भएको छ होला नाच्नु त सर, त्यो कुरा
हाम्रो त समस्या भनेको सांस्कृतिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र अर्थतन्त्र हो नि होइन।
नजानेको प्रश्न जस्तो थाहा छ।
त्यसैले हामीले चाहिँ अब धेरै कुरा राख्न चाहिनँ, कुराहरू थुप्रै भए पनि हामीले चाहिँ जात व्यवस्था विरुद्ध हामी जस्ता एउटा युवकहरूले प्रतिबद्ध भएर चाहिँ लड्नुपर्छ भन्ने म तपाईँहरूमा राख्न चाहन्छु।
खाटिक ब्रोकै कुरा मैले के भन्नु चाहन्छु, म चाहिँ मुगु पुगेँ साथीहरू होइन, सदा जस्तै काठमाडौँमा दुध चिया खाने बानी परे, मुगुमा दुध चिया खान मन लाग्यो होइन, मुगुमा दुध चिया खान मन लाग्यो। त्यसपछि पसलमा गयो, कतै कतै पाउने रहेछ। त्यहाँ सोधियो एक दुईजना मान्छेलाई त्यो दुध चिया किन पाइँदैन भन्दा धेरै जस्तोको मान्छेको सोचाइ अब विभेदलाई त पहिला जसरी बचाइराख्न त अब त सम्भव छैन। विज्ञान र प्रविधिले पनि एक हिसाबमा चाहिँ यो चाहिँ जुन यो पुँजीवादी सोसाइटी जसरी निर्माण भएको छ त्यो हिसाबले पनि एक हिसाबमा त धक्का त दिइरहेछ। त्यो हुँदै गर्दा अझै पनि अन्त्य भएको छैन। त्यहाँ हामीलाई खान मन लाग्यो, त्यसपछि सोधियो एक दुई पसलमा, अनि केही मान्छेले भने दुध चिया किन पाइँदैन त, सबै ठाउँ पाइन्छ, पैसा आउँछ, तर यो दुध चिया किन आउँदैन भनेर त्यहाँ कुरा गर्दाखेरि धेरै जस्तो बहुसङ्ख्यक त्यहाँ दलितहरूको बसोबास भएको ठाउँ, त्यहाँ दुध दही मही जे छ त्यो परिकार दलितलाई दिने सिस्टम हुन्न। के हुन्छ भने त्यहाँ गाई भैँसी बिरामी हुन्छ भन्ने ठुलो मान्यता छ त्यहाँ। दमाई कामीले खाइसकेपछि गाई भैँसी बिरामी हुन्छ, दिन हुँदैन भनेपछि त्यो बाहिर गएपछि त्यो दुध चिया बनेर गएपछि त्यो चिया जसले नै खाने भयो। त्यो हिसाबमा त्यहाँ दुध चिया अहिले पनि पाउँदैन साथी। मधेसकै कुरा गरौँ एक हिसाबमा म नवलपरासीको थिएँ, त्यो मधेसमा पुगेको थिएँ, त्यो इन्डियाको बोर्डर छेउमा त्यहाँ म पुगेँ। एकजना साथी आएर भन्नुभयो, सर तपाईँहरू बाहिरबाट आउनु भएको रहेछ, एकचोटि अत्यन्तै कष्टकर जिन्दगी बाँचिरहेको चमार महिला सुत्केरी हुनुहुन्छ, आफ्नो चाहिँ फरिया बेरेर चाहिँ बाँस काटिरहनु भएको छ, त्यो बच्चालाई खाना दिने केही छैन उहाँसँग, तपाईँहरूले केही गरिदिनुहोस् न सर भन्नु। यति भावुक बनायो त्यो समयमा मलाई। अनि मैले सोचेँ क्या त्यति बेला, जबकि त्यो तराईको जाडोमा मैले दुईवटा ज्याकेट लगाएको थिएँ, अझै जाडो भइरहेको छ, कोही चाहिँ एउटा फरिया बेरेर चाहिँ आफ्नो बाँस काटिरहेको छ भनेपछि यो समाजको बहस हुनुपर्ने कहाँ हो कि? त्यो बुझिदिने कसले हो हाम्रो पीडा? प्रतिनिधित्व कसले गरिदिन्छ, को आइदिन्छ?
यसको विरुद्धमा तपाईँ हामीहरू जागरुक नभएसम्म, तपाईँ हामीले जो जहाँ छौँ त्यसको बुलन्द आवाज नउठाएसम्म यो विभेद हिजो जस्तो थियो आज पनि त्यही हिसाबमा संस्थागत भइरहेछ र यो गइरहनेछ। यसको विरुद्धमा क्रमभङ्गता ल्याउनुपर्छ। अब पनि 13% दलितलाई जस्ताको त्यस्तै जिन्दगी जिएर राखेर यो राज्य सत्ता चैनको सास फेर्न सक्दैन भनेर हामी युवा पुस्ताले बुझ्नुपर्छ र चैनको सास फेर्न यो राज्य सत्तालाई दिन हुँदैन भन्ने मैले यहाँ जोड्न चाहेँ साथीहरू। अब त्यसपछि बोल्ने पालो कसको?
टिकटकले मलाई स्टारै बनाएको छ भनौँ न, होइन, आज सेलिब्रिटी ल ल मसँग फोटो खिच्न आउनुहुन्छ, खुसी लाग्छ कहिले काहीँ, कहिले काहीँ दुःख पनि लाग्छ। अनि त्यो गर्दाखेरि चाहिँ म बसिरहेको बेलामा दुईजना लेडिज आउनुभयो, तपाईँ रञ्जना कामी होइन? हो भने हामी बस्न सक्छौँ? अँ, सिट खाली छ। कुरा गर्दा गर्दा के भएछ नि, उहाँको 14 वर्षको नानी, 14 वर्षको दिमागमा कस्तो कन्सेप्ट, हामी टोटल सक्ट क्या। के भन्छ अरे आमाले घर आएर, मम्मी मलाई यो कामी निकालिदिनु न, विश्वकर्मा निकालिदिनु न भन्छ अरे क्या। एभ्री डे मलाई यो विश्वकर्मा हटाएर अर्को जात राखिदिनु, जसले मलाई क्लासमा चाहिँ नहेपोस्। उसलाई यतिसम्म उसको क्लासमेट भनौँ अथवा त्यो बच्चालाई भनौँ कि के भनौँ, त्यो भित्रभित्र घुटन भइसकेको छ अरे क्या। पल पल भन्छ अरे मम्मी मलाई ठुलो जातको नाम राखिदिनु मिल्दैन पछाडि बाहुनवाला भन्छ। मैले के गरौँ मेरो छोरीलाई, नानी तिमी त यहीँ रहेछौ भन्नुभयो। र तुलसीपुरमा यस्तो मान्छे भेटेँ मैले, हामी दलित हो नानी, हामी चुप्लारै बस्ने हो, हामी बोल्ने होइन, किनकि हामीलाई पुरा पुराबाट चाहिँ हामीलाई नबोल भन्ने सिकाइएको, हामीलाई दबाउन सिकाइएको भन्ने भेटेँ के। 70 वर्षको बुढो, 50 वर्षको आमा, 40 वर्ष यङ, 30 वर्षकोलाई पनि भेटेँ मैले, हामी बोल्ने होइन। मलाई लाग्छ कि तुलसीपुरको म त्यो पिके फिल्ममा आमिर खान कुनै गोलाबाट आएको थियो नि, त्यसको मी म हो क्या त्यहाँ त्यो गोलाबाट आएको। बोल के होइन, बोल एगेन्स्ट जाऊ, तर कोही जाँदैन त्यो। अब मलाई त्यो ठाउँमा 5 वर्ष बिताउनु छ, कि त म जेल जान्छु कि त मैले कुटाइ खान्छु, यो एउटामा एउटा हुन्छ 5 वर्षको अन्तरालमा है। सो अर्को कुरा मेरो मेन पोइन्ट के हो भने, तपाईँले अघिदेखि प्रोफेसर बोल्नु भएन, टियु बोलेन, यो बोलेन, यो बोले, तपाईँ कतिको बोल्नुहुन्छ समाजमा गएर? यो मेरो प्रश्न। पढे लेखेको बोलेन, यो बोलेन, त्यो बोलेन, छोड न। तिमी यहाँ बसेर मात्रै चिया पिएर बहस गर्न सक्छौ कि बाहिर समाजमा गएर पनि बहस गर्न सक्छौ? यो हो नि पोइन्टको कुरा त। आदर्शवाद यहाँ झार्ने, समाज गएर बोल्न नसक्ने त पोइन्ट हुँदैन। तिमी 5जनाको बिचमा बोल्न सक्छौ कि सक्दैनौ एक्लै हुँदाखेरि? फर इक्जाम्पल 5जना गैर दलित छ, म एक्लै दलित छु, त्यो 5जनाको बिचमा तिमी बोल्न सक्छौ? सक्दैनौ, किनकि तिमीलाई त्यसले च्याप्छ नि यार, कोटाको कुरा ल्याइदिन्छ होइन। दलित किन भन्छस्, यो ल्याइ, त्यहाँ छ कि छैन हाम्रो क्यापेसिटी बोल्ने, त्यो पनि त हुनु पर्यो होइन। र यो अर्को कुरा जात व्यवस्था, यो त कसैले बुझेको पनि छैन अहिलेसम्म, हो कसैले बुझेकै छैन क्या। के हो जात व्यवस्था भनेको? जाति विभेदमा हटेको दिन हो यो, भ्याइयो। दलितमाथि भएको विभेद मात्रै होइन नि त जात व्यवस्था त, समग्रलाई समातेर कहिले बोल्ने? म भन्छु आफैबाट पहिला परिवर्तन गर, फाइट घरमा हो। मेरो मम्मीले के भन्नु है, दमाईलाई हेप्नु पर्ने हेप्नुहुन्थ्यो, अब यो रेकर्ड भएर मेरो मम्मीसँग पुगे पनि मलाई के भएर ए हो म कामी परेँ, मेरो मम्मी दमाई पर्नु भयो, हेप्नसम्म हेप्ने। मैले मेरो मम्मीको ब्रेन वास गरे हो के, मेन्सुरेसन मेरो मम्मीले टोटली बार्ने नखाने, यो पनि मैले चेन्ज गरे।
यहाँ छ।
म हात्ती बोल्न सक्छु यो कुरामा चाहिँ। प्रतिसत्तात्मक सोच आयो। म यहीँ तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँले यहाँ मात्रै प्रतिसत्तात्मक कुरा गर्नुहुन्छ भने तपाईँले चेलीबेटीले के राख्नु भएको छ त दिमागमा? तपाईँको दिमागमा त पक्का पनि नेगेटिभ साइड त होला, त्यो केटी क्या मस्किन्छ यार, च्याट खतरा गर्छ, हट्छ होइन, कमेन्ट होइन क्या फास्ट रिप्लाई दिन्छ यार, यो केटीको क्यारेक्टर मलाई खासै ठिक लाग्दैन होइन, एक कलमा यो बोलायो भने आइहाल्छ। त्यो पनि त प्रतिसत्तात्मक सोच होइन र? हो नि। यो कपडा लगाएको त कस्तो ओपन ड्रेस लगाएको यार, तिमीलाई बुढी चाहिने कुर्तावाला, गर्लफ्रेन्ड चाहिने हटवाला। हो, फ्याक्ट कुरा हो यो कुरा, पचाउन सक् आदर्श नझाडा क्या। चेन्जिङ भनेको अघि विनलले भने जस्तो आफूमा ल्याऊ क्या पहिला, अनि बल्ल समाज परिवर्तन हुने हो। तिमी जब छोरी मान्छे धेरै बेर बोलेको सुन्न सक्दैनौ यार, अनि तिमीले आदर्शवाद झार्छौ चारजना गफ गरेर यहाँ, तिम्रो क्रान्ति यतिमा मात्रै हो भन न। बाहिर त तिमीलाई लेडिज बोलेको मन पर्दैन त, मैले गरेको गेटअप मेरो साथीहरूलाई मन पर्दैन, कस्तो केटा जस्तो गेटअप गरे भने भाइ मेरो चोइस हो, म गर्छु, मेरो शरीरको अङ्ग देखेको छ भने भन्, म फ्रेङ्क बोलिदिन्छु होइन। यो त्यही भएर चेन्ज यहाँ ल्याऊ, समाजमा आफै हुन्छ। धन्यवाद।
यो आरआरको प्राङ्गण भयो।
यो चाहिँ आरआर मात्रै भएन क्या, यो देशको सबैभन्दा ठुलो मानविकीको क्याम्पस हो होइन। अनि हामी त्यसका विद्यार्थी बाहिरबाट पनि हुनुहुन्छ होला। अनि फेरि त्यो मात्रै भएन, अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि हामीहरू साउथ एसियाको दोस्रो पनि ठुलो हो क्या मानविकीमा। हाम्रो फेरि नेसनल रूपमा चाहिँ हामीहरू एउटा मात्रै यस्तो क्याम्पस हो यो जुनमा चाहिँ मानविकी पढाइ हुन्छ होइन। अनि मानविकी मात्रै पढाइ हुन्छ। जस्तै हामीले अस्ति एउटा कार्यक्रम गरेका थियौँ विश्वविद्यालयकै, अनि त्यसमा हाम्रो पूर्व भिसी आउनु भएको थियो। कस्तो विश्वविद्यालय भन्ने विषयमा कार्यक्रम भएको थियो। अनि उहाँले चाहिँ एउटा कुरा भन्नुभयो, त्यो कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा हो। उहाँले के भन्नुभयो भन्दाखेरि युनिभर्सिटी स्वायत्त हुँदैन होइन, university is part of society भन्नुभयो होइन। अनि यो चाहिँ हामीले अलिकति सोच्नुपर्ने हो कि भन्ने लाग्छ मलाई होइन। जस्तै अघि रबिनले पनि कुरा गर्नुभयो होइन, उहाँले पनि क्याम्पसहरूको कुरा गर्नुभयो होइन। जस्तो समाज छ त्यसकै प्रतिनिधिहरू राजनीतिमा आउँछन्, त्यसकै प्रतिनिधिहरू कर्मचारी पनि हुन्छन् होइन। अनि त्यसकै प्रतिनिधिहरू फेरि पनि विश्वविद्यालय पनि चलाइरहेको हुन्छ। अनि अर्को एउटा कुरा जोड्न चाहेँ। हाम्रो एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ अहिले रिटायर भइसक्नुभयो। उहाँलाई धेरैले राम्रो प्रोफेसर भन्छन् होइन। अब उहाँहरूको राम्रै हो प्रोफेसर फेरि होइन, पढाउनेमा सबै कुरा उहाँको राम्रो थियो, कहिले एब्सेन्ट हुनु हुँदैन थियो होइन। तर उहाँको जस्तै यही कुरामा लिएर उहाँले एउटा कुरा भन्नुभएको थियो, त्यो चाहिँ मलाई याद आइरहेको छ होइन। अनि म समय समयमा साथीहरूलाई भनि पनि रहेको हुन्छु कि पहिला चाहिँ समाज युनाइटेड थियो होइन, अहिले चाहिँ डिभाइडेड भयो होइन, गाउँ गाउँ रहेन भन्ने कुरा जस्तो गर्नुभएको थियो क्या। अनि त्यो चाहिँ उहाँले कुन उमा भन्नुभयो भन्दा पहिला किनभने जात व्यवस्था एकदम ब्यालेन्समा थियो होइन, अहिले त मान्छे विदेश जाने धेरै बसाइसराईहरू हुन थाले होइन, त्यो कन्सेप्टमा उहाँले भन्नुभयो होइन। हाम्रो जे होस् उहाँ अब टियुको एउटा अब गहना जस्तै भनेर चिनिनु हुने मान्छे हो होइन, तर उहाँको धारणा पनि त्यस्तो छ भनौँ न। एउटा कुरा मलाई जोड्न मन लाग्छ, जस्तै त्यो समयमा चाहिँ जात व्यवस्था वर्ण व्यवस्था ठिक थियो भन्ने हाम्रो सोचाइ धेरैको त्यो समाजको विद्यमान सोचाइ हो होइन। मलाई चाहिँ के लाग्छ भने त्यो समयमा पनि ठिक थिएन, अहिले पनि ठिक छैन होइन। जस्तै हामीले के भनिरहेको हुन्छौँ भने त्यो कुरा मैले छोडेँ।
यति इन्ट्रेस्टिङ लगाएर